नमस्ते, माउन्टेन विशेषमा यहाँहरूलाई स्वागत छ। म विमल जैरू। दर्शकवृन्द, दसैँ सकिए लगत्तै तिहारले पनि हाम्रो घर आँगनमा छपक्कै छोपिसकेको छ। दर्शकवृन्द, तिहारको बेला सुरक्षा व्यवस्था कसरी मिलाइराख्नु भएको छ भन्ने विषयमा रहेर आज हामी डडेलधुरा जिल्ला प्रहरी कार्यालयका प्रमुख दीपक कार्कीज्यूसँग कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजन एचडीमा।
हस्, धन्यवाद।
सर, तिहारले हाम्रो घर आँगनमा छपक्कै छोपिसकेको छ। अब डडेलधुरा जिल्लाको हकमा चाहिँ सुरक्षा व्यवस्था कसरी मिलाइराख्नु भएको छ?
दसैँको सकियो, त्यसपछि तिहारको पनि लगभग अब सुरु नै भइसक्यो भनौँ, हिजोबाट सुरु नै भइसक्यो। यो उसमा चाहिँ हामीले चाहिँ हाम्रो भएको जनशक्ति जति छ त्यसलाई चाहिँ पैदल गस्ती, पिकेटिङ, मोटरसाइकलमा गस्ती, त्यसपछि गाडीद्वारा पनि गस्ती लगायतका सरप्राइज चेकिङ, यी कार्यहरूद्वारा हामीले सुरक्षा व्यवस्थालाई मिलाएका छौँ।
जस्तै अब डडेलधुरा जिल्लामा सुरक्षा व्यवस्था यहाँले चाहिँ सबै मिलाइरहेको छ भनिराख्दा डडेलधुरा जिल्लामा यहाँको कमानमा जनशक्ति कति छ?
हाम्रो चाहिँ हुनुपर्ने चाहिँ 379 हो, त्यसमा अहिले हाम्रो 343 जना छौँ हामी। त्यसैलाई त्यो भित्र पनि हाम्रो चाहिँ अस्थायी 9वटा अस्थायी प्रहरी पोस्ट र 2टा ट्राफिकको अस्थायी प्रहरी पोस्ट गरेर 11वटा चाहिँ अस्थायी छ। त्यसलाई पनि हामीले त्यही जनशक्तिले बाँडफाँड गरेर मिलाउनु पर्छ। त्यो हिसाबमा चाहिँ अलिक कमै छ जनशक्ति र भएकोलाई हामीले सकेसम्म प्रभावकारी रूपमा परिचालन गरेर मिलाइरहेको छौँ।
अब जस्तै कि अब तिहारको बेलामा देउसी भैलो खेल्ने अनि पटाका पड्काउने, जुवा तास खेल्ने, यस्तो अवस्थामा चाहिँ यहाँहरूले चाहिँ कसरी सुरक्षा व्यवस्थालाई मिलाइराख्नु भएको छ?
यसमा चाहिँ हाम्रो सुरुमा त हाम्रो सचेतना अभियान नै हो। त्यो अनुसार हामीले माइकिङ गर्ने, फेसबुकमा र हामीले गाडीद्वारा माइकिङ गरेर पनि हामीले यो कुराहरू नगरिदिनुहोस्, पटका पनि स्वास्थ्यको लागि पनि खतरा छ र यो अरू जुवा तासले पनि धन जीवन सबै नाश हुन्छ, यो हिसाबले पनि हामीले प्रचार प्रसार गरेका छौँ। त्यसपछि पनि उहाँहरूले मान्नु भएन भने हामीलाई नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याएर कारवाही गर्छौँ।
जस्तै अब भैलो खेल्नेको जब अब भैलो पनि एक किसिमले अहिले परिस्थिति आएर चाहिँ एउटा तडक फडककै रूपमा देउसी भैलो खेल्ने जुन चलन आएको छ, यहाँहरूले चाहिँ त्यो समय के कसरी मिलाइराख्नु भएको छ?
देउसी भैलो सम्बन्धी चाहिँ हामीले जिल्ला सुरक्षा समितिको बैठक बसेर राति 10 बजेसम्ममा उहाँहरूले जे गर्नुपर्ने खेल्नुपर्ने खेलिसकेर त्यो पनि सभ्य तरिकाले खेलिदिनुहोस् भन्ने हामीले अनुरोध गरेका छौँ। त्यही अनुसार त्योभन्दा पछाडि चाहिँ हामीले उहाँहरूलाई खेल्नलाई नखेलिदिनु हुन अनुरोध गरेका छौँ। त्यही अनुसार भएन भने हामी कारवाही गर्छौँ।
अब सुदूरपश्चिमको सात पहाडी जिल्लाको मुख्य केन्द्रमा डडेलधुरा पर्छ। डडेलधुरा सदरमुकाममा जुन अब आवत जावत सवारी साधनहरू आवत जावत गर्ने त्यो अवस्थामा चाहिँ अब कहिलेकाहीँ सवारीहरू छुटेका हुन्छन् अथवा चाहिँ सवारी चाप बढिरहेको बेलामा सवारी धनीहरूले पनि क्षमताभन्दा बढी यात्रुहरू हालेको अवस्थामा अब यहाँहरूले त्यो सुरक्षा चेक जाँच के अरे यात्रुहरूको चेक जाँच कसरी मिलाइराख्नु भएको छ?
यहाँले भन्नुभयो जस्तै अब यो चाडबाड भएपछि आउन आवजावत गर्ने यात्रुहरू बढी हुने, सवारी साधन उही पहिलेकै उसको रेसियोमा भएको हिसाबले पक्कै पनि बढी अलि जुन सिट क्षमताभन्दा बढी हालेको अवस्था, यताको ट्राफिकको प्रहरीको आँखा छलेर तलतिर माथितिर गरेको पाइरहेको छ। अघि म आजै आउँदाखेरि पनि एक दुईवटा चाहिँ झुन्डिएर यात्रा गरिरहेको भएको थिएँ। अब यसलाई चाहिँ हामीले त्यो नियमित गर्ने भन्दा अरू छड्के पनि ठाउँ ठाउँमा चेक पोइन्ट राखेर त्यसलाई नियन्त्रण गर्ने हामी प्रयास गरिरहेको छौँ।
जस्तै कि अब सदरमुकाममा हामीले अघि पनि कुरा गऱ्यौँ, मुख्य केन्द्रमा पर्छ डडेलधुरा बजार चाहिँ सात पहाडी जिल्लाको। अब भिडभाड पनि बढिरहेको अवस्था छ। भिडभाड बढिरहेको बेलामा चाहिँ चोरी पनि बढी हुने गर्छ। अब यसलाई पनि कसरी हेरिराख्नु भएको छ?
पक्कै पनि यहाँले भने जस्तै भिडभाड किनमेलकै लागि भयो, अन्य आवत जावतको लागि त्यही हिसाबले पनि अलिक भिडभाड बढेकै छ। त्यही भिडभाडलाई हामीले मध्यनजर गरेर जुन टाइममा अलिकति यो 2-3 बजे पछाडि चाहिँ बढी भिडभाड हुने देखियो बेलुका यो साँझको समयसम्म, यो टाइममा चाहिँ हामी बढी परिचालन गरेका छौँ। त्यस्तै यहाँ माइकिङ र फेसबुक अन्य मिडिया मार्फत पनि हामीले यो कुरामा चाहिँ ध्यान दिनुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध पनि गरेका छौँ आम नागरिकलाई।
अब डडेलधुरा जिल्लामा चाडपर्व सँगसँगै मेला पर्व, देवी देवताका पूजाआजा गर्नको लागि मेला पर्व पनि मनाउने गर्छन्। अब त्यो मेला पर्वमा पनि सुरक्षा व्यवस्था चाहिँ एकदम चुस्त दुरुस्त बनाउनु पर्ने अवस्था होला, कसरी मिलाइराख्नु भएको छ?
यहाँले भने जस्तै अब यो तिहार दिपावली सकिए लगत्तै मेला पर्वहरू हुने रहेछ यो डडेलधुरामा धेरै, त्यो मैले सूचना लिइरहेको छु। अब यसलाई चाहिँ हामीले जहाँ हुने मेला पर्व हुन्छ त्यहाँलाई अन्यको ड्युटीहरू तानेर भए पनि हामीले थप मद्दत ल्याएर भए पनि अन्य जहाँ नहुने ठाउँको ल्याएर त्यसरी मिलाएर पनि हामीले त्यसलाई सुरक्षा योजना बनाएको छौँ, त्यही अनुसार हामी परिचालन गर्छौँ।
अब डडेलधुरा जिल्लामा हामी तिहारकै कुरा गरौँ। अब तिहारमा पनि विशेष गरेर जुन देउसी भैलोको पनि हामीले कुराकानी गऱ्यौँ। अब देउसी भैलोका बेलामा पनि अब एकदम जाँड रक्सी खाएर हो हल्ला गर्ने त्यस्तो अवस्था आउन सक्छ। अब त्यो अवस्थामा चाहिँ यहाँहरूले चाहिँ के कसरी मिलाइराख्नुहुन्छ?
अनि यो चाहिँ सुरुमा त हामीले अनुरोधै गर्ने हो, त्यति गर्दा गर्दै उहाँहरूले चाहिँ शान्ति सुरक्षामा असर पुग्ने खालको गर्नुहुन्छ भने हामीले नियन्त्रण ल्याएर कानुनी अनुसार कारवाही गर्छौँ।
अब जस्तै कि अब यहाँले चाहिँ नियन्त्रणमा लिएर कानुनी कारवाही गर्छु भनिरहँदाखेरि अहिलेसम्म जुन दसैँबाट लिएर अहिलेसम्मको सुरक्षा योजना यहाँहरूले के कसरी बनाउनु भएको छ?
दसैँ सहितको हामीले चाहिँ त्यही अघि मैले यहाँलाई निवेदन गरे जस्तै पैदलमा कुन कुन कसरी खटिने, त्यस पछाडि गाडी मोबाइलमा कसरी खटिने, गाडी चाहिँ हाम्रो यहाँ र डडेलधुरा र इप्रका जोगुडा दुई ठाउँबाट खटिन्छ। अन्त त्यो नभएको ठाउँ, गाडी नभएको ठाउँ मोटरसाइकलबाट र सादा पोसाकमा जुन प्रहरी भनेर चिनेपछि जो गैर कानुनी क्रियाकलाप जो जुवा तास खेल्नुहुन्छ उहाँ टाढैबाट भाग्ने हुन्छ, त्यसको लागि हामी सादा पोसाकमा पनि परिचालन गरेर पनि हामीले नियन्त्रण गरिरहेका छौँ। त्यो हिसाबले
अब दसैँ र तिहारमा व्यवस्था सुरक्षा व्यवस्था को हिसाबले के फरक हुन्छ?
दसैँको चाहिँ भन्दा अलिक तिहारको चाहिँ अलिक दुई तिनवटा कुरामा बढी हामीले ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ तिहारकोमा चाहिँ जुवा तास अलिक बढी हुन्छ कि भन्ने हो एउटा, प्लस यो पड्काहरू पड्काउने, यसले गर्दाखेरि आगोलागी हुने यस्ता यस्ता कुराहरू हुन्छ। तिहारमा अलिकति त्यो दुईवटा चाहिँ अलिक बढी हुनसक्छ। अनि यो देउसी भैलो खेल्ने भएपछि त्यसमा झैझगडा हुने सम्भावना पनि हुन्छ तिहारकोमा चाहिँ।
त्यो अवस्थामा चाहिँ सुरक्षा व्यवस्था चाहिँ अलि बढी गर्नुपर्ने हुन्छ।
त्यो हामीले अघि पनि यहाँलाई मैले निवेदन गरे जस्तै यो बेलुकाको समय 2-3 बजे पछाडि चाहिँ हामीले यो तिहारको टाइममा चाहिँ राति अब हामीले 10 बजे दिएका छौँ भने त्यो अवधिसम्म चाहिँ हामीले अलिक बढी सुरक्षाकर्मी परिचालन गर्नुपर्ने हुन्छ।
जस्तै अब जुवा तासकै कुरा गरौँ। अब जुन जुवा तासको अवस्था चाहिँ अहिले डडेलधुरामा के कस्तो पाउनु भएको छ?
अब जिरो नै चाहिँ भन्न सकिने, फाटाफुट्टो आइरहेको छ सूचनाहरू, तर पनि निकै हदसम्म कन्ट्रोल भएको अवस्था छ। हामीले योभन्दा अगाडि पनि 2-3 ग्रुपलाई कारवाही पनि गरिसकेका छौँ कानुन अनुसार। त्यो हिसाबले अलिक कम चाहिँ निकै कम भएको छ, तर अब अझै पनि केही फाटाफुट्ट गरिरहनु भएको छ, त्यसलाई पनि हामीले नियन्त्रण प्रयास गरिरहेको छौँ।
अब जुवाकै हकमा चाहिँ जुन अब जुवाडी समातिएपछि जुन अब यो जिल्ला भनेको अलि वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापतिको जिल्ला पनि हो, दबाब कति आउँछ, के छ?
दबाब भन्नाले उहाँहरूले जो हामीले नियन्त्रणमा लिन्छौँ उहाँको आफन्तले उहाँहरूलाई फोन गर्नुहुन्छ होला, उहाँहरूले पनि हामीलाई के हो भनेर फोन गर्ने अनि मिल्छ भने हेरिदिने भन्ने स्वाभाविकै हो, उहाँहरूको पनि कुरा हो। तर हामी चाहिँ अहिलेसम्म हामीले जति नियन्त्रणमा ल्याएको छौँ हामीले कानुन कारवाही नै गरेका छौँ। उहाँहरूलाई फोन आउने र हामीलाई पनि फोन आउने कुरामा चाहिँ त्यसरी दबाबै भन्नु त, तर फोन चाहिँ आउने गरेको छ, फोन आउने गरेको छ, तर हामीले कानुन अनुसार जे हुन्छ त्यो अनुसारै अगाडि बढाएको छौँ।
अब चाहिँ जुन तिहार सके लगत्तै हामीले देवी देवताहरूकहाँ मेला लाग्ने पनि हामीले चाहिँ कुराकानी गऱ्यौँ। अब त्यो अवस्थामा चाहिँ धेरै सुरक्षा व्यवस्था मिलाउनु पर्ने अवस्था आउन सक्छ, किनभने यहाँले पनि भन्नुभयो एकतिरबाट ल्याएर अर्कोतिर पनि हामी राखेर सुरक्षा व्यवस्था चाहिँ एकदम दिन्छु भन्नुभयो। अब बाहिरबाट पनि, बाहिर जिल्लाबाट पनि मान्छेहरू सदरमुकाम केन्द्रित भएर आउने गर्छन्। अब यो अवस्थामा चाहिँ के कसरी मिलाउनुहुन्छ?
त्यही हो, यहाँले भने जस्तै मेला भनेपछि यहाँको पनि जनसमुदाय त्यहाँ जानुहुने भयो, प्लस बाहिरबाट पनि आउनुहुने भयो। व्यापारको दृष्टिकोणले कोही मेला हेर्ने दृष्टिकोणले आउने, त्यो हिसाबले पक्कै पनि अलिक बढी हुन्छ। अघि मैले यहाँलाई निवेदन गरे जस्तै सबभन्दा त हामीले अन्त नभएको ठाउँबाट केही थप मद्दत ल्याएर गर्छौँ भने प्लस हाम्रो सशस्त्र प्रहरीको कार्यालय पनि छ यहाँ, उहाँसँग पनि समन्वय गरिरहेछ, उहाँहरूसँग पनि समन्वय गरेर हामीले उहाँहरू मार्फत पनि थप ल्याएर पनि हामीले सुरक्षा व्यवस्था मिलाउँछौँ।
अब जुन अघि पनि हामीले कुरा गऱ्यौँ, मुख्य केन्द्रमा पर्ने जुन सदरमुकाम डडेलधुरा बजारमा यात्रुहरू पनि कहिलेकाहीँ अल्पत्र पर्ने गर्छन्, त्यसलाई चाहिँ के गरिराख्नु भएको छ तपाईँहरूले?
यात्रुहरू त्यही यही छ, जस्तो अहिलेको सवारी साधन त्यो पुरानै मात्रै हुने र यात्रुहरूको चाप चाहिँ बढी भएकोले अहिले पनि म बाटोमा हिँड्दा हजुरले पनि देख्नुहुन्छ होला, बाटोमा कुरेर बसिरहनु भएको धेरै देखिएको छ। यो चाहिँ समस्या छ। अब यसलाई हामीले यो यातायात व्यवसायीहरूसँग कुरा गरेर तपाईँहरूले गाडी गरिदिनुहोस् भन्ने हिसाबले पनि हामीले अनुरोध पनि गरेका छौँ। प्लस त्यस्तै उहाँहरूलाई अन्य आपद पऱ्यो र उहाँहरूलाई कुनै गाह्रो भयो अथवा बढी भाडा लियो, यो विषयमा चाहिँ हामीले यात्रु सहायता कक्ष हामी दसैँ अगाडिदेखि नै 4 ठाउँमा राखेका छौँ। त्यही अनुसार चाहिँ उहाँहरू केही प्रेमका गुनासो भने त्यो अनुसार हामीले सम्बोधन गर्छौँ।
अब अहिले जुन दसैँका परेडमा चाहिँ त्यस्ता अल्पत्र परेका यात्रुहरूको केही छ त्यस्तो डाटा यहाँले सहयोग गर्नुभएको?
दसैँको छैन, त्यो खालको दसैँमा चाहिँ त्यसरी हामीलाई मार्कै पऱ्यो भनेर आउनु भएन। यही अरू अलिकति गाडीमै अलि सिटभन्दा अलिक बढी राखेको चाहिँ दुई चारवटा पाइयो, तर त्योभन्दा बाहेक चाहिँ यसरी ठगिएको, बढी भाडा लिएको, यो आपत्ति परेको भने सामान्य परेकोलाई त्यहाँको स्थानीय प्रहरीले मिलाइदिएको, तर अन्य ठुलै समस्या भएको चाहिँ परेन दसैँको बेलामा।
अब जुन यहाँहरूले चाहिँ अब हामीले कुरा गऱ्यौँ तिहार भनेपछि जुवा तास ज्यादा हुने गर्छ। अब जुवा तास भइरहेको बेलामा पनि अब जाँड रक्सी खाएर जथाभावी सुत्ने त्यस्तो पनि हुनसक्छ। अब त्यसमा चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यदाकदा यहाँले भने जस्तै यदाकदा छ, एक दुईवटा बजारमा पनि खाएर ल्याङफ्याङ तरिकाले सुत्दिने, जसलाई मन लाग्यो त्यो भनिदिने त्यो छ। अब हामीले उहाँको स्वास्थ्यलाई पनि ख्याल गर्नुपऱ्यो, त्यो हिसाबले उहाँलाई नियन्त्रणमा लिएर हस्पिटलमा चेकअप गराएर उहाँको कन्डिसन राम्रो छ भने हाम्रो उसमा राखेर नियन्त्रणमा राखेर अलिक ठिक कन्डिसन ठिक भइसके पछाडि उहाँको आफन्तलाई बोलाएर सम्झाइ बुझाइ गरेर पठाउने गरेका छौँ सामान्य हिसाबमा चाहिँ। अब ठुलै खालको अलिकति अरूलाई असर पुग्ने खालको गर्नुभएको छैन, उहाँलाई पनि हामी कानुनअनुसार कारवाही गर्छौँ।
अब यहाँहरूले चाहिँ जुन अहिले तिहारको बेलामा जिङ्गल बचाएर एउटा सूचनामूलक दिनुभयो, के के छ त्यसमा, के छ?
यसमा चाहिँ विशेष गरी यही पड्काहरू, आतसबाजी यो नपड्काइदिनुहोस्, त्यसपछि जुवातास, मदिरापान गरेर चाहिँ हल्ला नगर्ने, शान्ति सुरक्षाको खलल नपुर्याउने, त्यसपछि यो देउसी भैलो कार्यक्रम चाहिँ 10 बजेसम्म मात्रै खेलिदिनुहोस् र समग्रमा अन्य कुराहरूमा पनि सभ्यताका साथ मनाइदिनु भयो भने उहाँहरूलाई पनि राम्रो हुन्छ, समाजलाई पनि राम्रो हुन्छ। त्यो खालको चाहिँ समाज पनि राम्रो हुने किसिमले सभ्य र भव्य तरिकाले मनाइदिनुहोस् भन्ने सन्देशै छ मूलत।
अब जुन अब तिहार झिलिमिली पुरै मोमबत्ती बालेर त्यत्तिकै छोडिदिने अनि आगो लाग्ने अवस्था पनि आउन सक्छ। अब यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो चाहिँ अब हामी सबै सजग हुनुपर्छ। प्रहरी घरै पछि पुगेर साध्य हुँदैन। त्यही हिसाबले यहाँको मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने यो अन्य योभन्दा अघिल्ला वर्ष अन्य अन्य ठाउँमा पनि घटनाहरू घटेका छन्। मोमबत्ती बालेर जुन पूजाको हिसाबमा बेलुका साँझ बालिदिने, त्यसपछि उहाँ अर्को काममा व्यस्त हुनुहुन्छ, अन्य कोठामा जानुहुन्छ, त्यो कोठामा चाहिँ कपडाहरूमा सल्केर आगो लागि हुनसक्छ। यो चाहिँ हामी सबै नागरिकहरू सजग हुन जरुरी छ कि मोमबत्ती बाल्ने हो भने कि चाहिँ बालुन्जेल त्यहाँ बसिदिनु पऱ्यो, बलुन्जेल होइन भने पनि अन्य कुराहरू हामी अहिले त इलेक्ट्रिक पनि पाउँछ, त्यो हिसाबले पनि मनाउन सकिन्छ। इलेक्ट्रिक भयो भने कम खतरा हुन्छ। यसरी पनि मनाइदिन अनुरोध गर्छु।
अन्तिममा के भन्नुहुन्छ त?
अन्तिममा यहाँको मिडिया लगायत सबैलाई यो दीपावली र छठ पर्वको शुभकामना दिन चाहन्छु र यहाँहरूलाई फेरि पनि हामीले हाम्रो भएको जनशक्तिलाई बढीभन्दा बढी प्रभावकारी रूपमा परिचालन गरेका छौँ यहाँहरूको सुरक्षाको लागि। यहाँहरूले पनि हाम्रो सुरक्षामा सपोर्ट गरिदिनुहोस्, सूचनाहरू त्यस्तो गलत क्रियाकलाप भएको सूचना बेलैमा दिइदिनुहोस् र आपद विपद पऱ्यो भने हाम्रो यात्रु सहायता कक्ष पनि छँदैछ नजिक, नभए पनि 100 नम्बर सजिलो हुन्छ यहाँलाई सम्झिनलाई। 100 नम्बरमा कल गरेर आफ्नो केही गुनासो अथवा आपद विपद परेको समस्या छ भने भनिदिनु भयो भने हामीले तत्काल त्यहाँ नजिकको प्रहरी परिचालन गरेर उहाँको गुनासो सम्बोधन गर्ने हामी हरदम प्रयासमा रहनेछौँ। यही भन्न चाहन्छु।
हस्, thank you so much समय दिनुभयो।
हस्, यहाँलाई पनि धन्यवाद।
तपाईँको नाउँ?
सबिता ए।
सबिता आयर।
हजुर।
अब दसैँको व्यापार कस्तो भयो?
अब दसैँको व्यापार त्यस्तै भयो भने जस्तै हुनुपर्ने त्यसो चाहिँ खासै चाहिँ भएन। अलिअलि अब मनलाई सन्तुष्टि गर्नलाई अलिअलि भइहाल्छ।
अनि अब तिहार पनि सुरु भइसकेको छ, तिहार पनि हाम्रो घर आँगनमा छ, तिहारले पनि छपक्कै छोइसकेको अवस्थामा चाहिँ अब यहाँहरू फलफुल बिक्री गरिराख्नु भएको छ। फलफुलको व्यापार कस्तो भइरहेछ, के छ?
अब तिहारमा पनि त्यति खासै मान्छे त छैनन् हजुर, पहिलाको भन्दा लकडाउनभन्दा अगाडि भन्दा। लकडाउनको कारणले गर्दा अहिले मान्छेसँग धेरै पैसा नभएको कारणले गर्दा त्यति खासै जति हुनुपर्ने हो त्यस्तो चाहिँ भएको छैन। अब त्यसै चित्त मनलाई सन्तुष्टि गर्न अलिअलि भइरहेछ।
लगभग दिनमा कति हुन्छ व्यापार?
अब 15-20 हजारै हुन्छ हजुर।
एक दिनमा हुन्छ? दिनमा कति व्यापार हुन्छ?
दिनमा यो तिहारको कारणले गर्दा खासै पहिला चाहिँ हुँदैन, यो तिहारको 2-4 दिनमा 15-20 हजार नै हुन्छ।
एक दिनमा 15-20 हजार रुपियाँ हुन्छ है।
हजुर हुन्छ।
अब जुन यो तिहार सुरु भएसँगै मात्रै व्यापार भएको हो कि त्योभन्दा अगाडि पनि भएको थियो?
त्योभन्दा अगाडि त हुँदैन खासै हुँदैन, किनकि यो तिहारले गर्दा मात्रै मान्छे ओहोरदोहोर माला पहाड जाने हुनाले मात्रै व्यापार भइरहेछ। अब यो के अरे उग्रतारा मेलासम्म हुन्छ नै यस्तै व्यापार, त्योभन्दा पछाडि चाहिँ हुँदैन खासै, 2-4 महिना चाहिँ हुँदैन,
त्योभन्दा पछि चाहिँ व्यापारहरू फलफुलको व्यापार कमै हुन्छ है।
कमै हुन्छ हजुर। 2-4 महिना चाहिँ कमै हुन्छ।
अब जस्तो कि अब सुदूरपश्चिमको जुन डडेलधुरा जिल्लामा अब जाँत मेलाहरू पनि सुरु भएको छ, त्यति बेला हुँदैन व्यापार?
त्यति बेला अब उता मेलातिर गयो भने हुन्छ नै, यो डडेलधुरा यो बस पार्कमा चाहिँ हुँदैन
बस पार्कमा अब सुदूरपश्चिमको सात पहाडी जिल्लाको मुख्य केन्द्रमा पनि पर्छ डडेलधुरा बस पार्क, र अब त्यति बेला त व्यापार हुनुपर्ने हो, के कारणले हुँदैन, के छ?
हजुर। के कारणले अहिले यो गाडी सिधै मेलामा जान्छ, मेलाबाट सिधै बुकिङ भएर घर घरमै जाने व्यवस्था भएको कारणले यहाँ बजारमा व्यापार हुँदैन
अब तिहारका बेला पनि चाडपर्वका बेला पनि त्यस्तै होला, गाउँघरमा चाहिँ ग्रामीण सडकहरू बनिसके मान्छेहरू रोकिँदैन भन्न खोज्नुभयो
हजुर। त्यही कारणले बजारमा हुँदैन, मेलातिर गयो भने चाहिँ हुन्छ।
आफ्ना। हस्, अन्त्यमा के भन्नुहुन्छ, के छ समस्या, के छ?
समस्या यस्तै हो, अब 12 महिनामा 6 महिना व्यापार हुन्छ, 6 महिना व्यापार हुँदैन। अब हामी मजदुर मान्छेलाई कोठा भाडा तिर्न नि धौधौ हुन्छ, बच्चाको हुन्छ, आफ्नो हुन्छ, खर्च चलाउने धौधौ भइरहेछ। त्यति खासै व्यापार चाहिँ छैन, भाडा महँगो छ, तिर्नै सकिँदैन, खानालाई पनि सकिँदैन, त्यस्तै छ भने धन्यवाद।
तपाईँको नाउँ?
मेरो नाम नन्दलाल पाण्डे हो, समीक्षा बिजुली भण्डार प्रोप्राइटर।
जस्तै चाहिँ अब चाडपर्वका बेलामा र विशेष गरेर तिहारका बेलामा जुन यो झिलिमिली बत्तीहरू बिक्री हुन्छ र यसपटक चाहिँ तिहारको बेलामा झिलिमिली बत्तीहरूको व्यापार के भइरहेको छ?
अरू सालभन्दा यो साल अलिकति कम भए पनि जे होस् हजुरको रेसियोले गर्दा खालि ठिकठिकै जस्तो देखिन्छ।
अब जस्तै कि अब दसैँमा व्यापार कस्तो भयो तपाईँको?
दसैँमा खासै रहेन, यसपालि आर्थिक मन्दीले गर्दा देशभरि अलि कमजोर नै देखियो कारोबार।
भनेको मतलब मान्छेहरू बजारमा धेकिएनन् कि मान्छेहरू भिड?
भिड भडकै कम। आर्थिक अर्थतन्त्र, नेपालको अर्थतन्त्रै अहिले चलायमान पुँजी अलिक कमजोर जस्तो देखिया हुनाले व्यापार अलि कमै जस्तो देखियो।
तिहारमा पनि त्यस्तै भइरहेको छ।
तिहारमा पनि अलिक त्यस्तै छ।
लगभग विगतका वर्षमा तिहारका बेलामा यहाँहरूको व्यापार कस्तो हुन्थ्यो?
विगतमा हजुरको खाना खाने फुर्सदै हुन्थेन भनेपछि यसपालि चाहिँ अलिकति कमजोर नै देखियो व्यापार,
बजारमा भिडभाड छैन।
भिडभाड कमै छ।
अब यो जुन अब यहाँले जुन बजार व्यापार त्यति भएन, बजारमा भिडभाड छैन भनिरहँदाखेरि अब मान्छेहरूको चाडपर्वप्रति आस्था घटेको पनि हो कि के हो?
आस्था घट्नुभन्दा पनि राजनीतिक दलहरूको खिचातानीले गर्दा जो वैदेशिक रोजगारमा मान्छेहरू जाने पलायन हुने देखिया छ, त्यसले गर्दाखेरि देशको परिस्थितिले गर्दा राजनीतिक दलहरूले गर्दाखेरि यो कारोबारमा अर्थतन्त्रमा कमजोर देखिएको देखियो।
के भन्नु खोज्नु भएको भन्नुहोस् त?
वास्तवमै त्यही खिचातानीले गर्दाखेरि व्यापार कम भएको हो।
हजुरको नाम?
मेरो अमरगढी 2 जोशीना दीपक राज जोशी। म घटाल वस्त्रालय भएर बसेको मान्छे। मलाई व्यापार गर्दा गर्दा 2038 साल मङ्सिर 18 गतिदेखि मैले व्यापार सुरु गरेको हो। मलाई 42 वर्ष भयो। 42 वर्षको तुलनामा व्यापार ल्याउँदा ल्याउँदा ठिक ठिकै ठिक ठिकै आयो हो। खै कोरोनाले गर्दा हो केले भयो मलाई चाहिँ थाहा भएन। कोरोनाले व्यापार गर्दाखेरि चाहिँ हामी सुक्यौँ। 10,000 रुपियाँ व्यापार दैनिक बेच्ने मान्छे अहिले 200, 300, 400मा आइरहेको छु। व्यापार छैन। आर्थिक मन्दीले हो या पहिला त हामीले कोरोना लाग्यो र कोरोनाले केही उ भयो भनेर हामी पछि आएको थियौँ। अहिले चाहिँ हामी कोरोना पनि यता गर्दाखेरि खै के आर्थिक मन्दीले हो, ब्याज नतिर्न सकेर हो, ब्याजै तिर्दा तिर्दा मासिक पनि भ्या छैन। आर्थिक मन्दीले हो, सबैमा ठाउँ त्यही भएको छ। 42 वर्षको तुलनामा यसपाला चाहिँ हामीलाई व्यापारको मन्दा यति भएको छ कि यहाँको सबैभन्दा ठुलो पर्व गौरा हो। गौरामा व्यापार हुन्छ भनेर हामी उभेका थियौँ। यसपाला गौराको व्यापार पनि भएन, तिजको पनि भएन, दसैँको पनि भएन। दिवाली आज हुन्छ, आज हुन्छ, भोलि हुन्छ भन्दा भन्दा अहिले चाहिँ 42 वर्षको तुलनामा अहिलेसम्म व्यापार भएको छैन।
दिवाली पनि सकिन लाग्यो, दिवाली पनि सकिन लाग्यो।
दिवाली पनि सिद्धि बाबु, आज अहिलेसम्म 11 भइसक्यो, बहनी भएको छैन मेरो। मलाई पनि यस्तै भएको छ, सबै संसारमा यस्तै भएको छ। खै आर्थिक मन्दीले हो या सरकारले लगानी गरेर हो, बैङ्कको ब्याजले हो, ब्याजले गर्दाखेरि हामीले घर किराएर ब्याज तिर्नमा पनि पुगेको छैन बाबु।
अब यस्तै यस्तै हुने हो भने व्यापारको स्थिति कस्तो हुन्छ?
व्यापारको स्थिति हामीले त यो गोदाममा माल राखेर बसेका छौँ, व्यापार छैन। अब साहुरले आएपछि साहुरलाई दिनु पर्यो, बैङ्कलाई दिनु पर्यो। अब म पनि नसक्नेमा पुगिसकेको छु बाबु, म सक्दैन अब यसरी व्यापार ब्याज तिर्न र घर भाडा तिर्न पनि हामीलाई धौधौ भएको छ। यसपाला त हुँदैन व्यापार। अब
डडेलधुरा जिल्लाको अवस्था चाहिँ लगभग लगभग यहाँले भने जस्तै अब व्यापार पनि हुँदैन र अब चाहिँ अब म आफू पनि छोड्नु सक्ने अवस्थामा छु भन्ने कुरा भन्दाखेरि अवस्था के छ त? अन्य व्यापारीहरूको अवस्था पनि त्यस्तै होला के?
अन्य व्यापारीले पनि घरबाट कति तिराउनु, व्यापारीले बिचराले घरबाट बैङ्क लिएर यता तिरेर उता तिरेर कहाँबाट तिर्ने बाबु? भएन भने 30, 40, 42 करोड रुपियाँ शिव शिखरमै गयो, त्यो पनि हाम्रै व्यापारीकै पैसा हो, हामी जस्तैको व्यापारीको पैसा रुक्यो। अब चाहिँ व्यापार गर्न सकिने, व्यापारमा उ गर्ने छैन बाबु, सकिने जस्तो छैन मलाई पनि।
डडेलधुराका सटरहरू पनि खाली हुने अवस्थामा भनेर भनिराख्नु भएको,
आइसक्यो बाबु, डल्लाको सटरहरू पनि अग्रिम पनि दिन सक्दैन, सटर पनि खाली हुन्छ, घर भाडा पनि महँगो छ, तिर्न धेरै अप्ठ्यारो भइसक्यो बाबु, हामी सक्दैनौँ अब।
व्यापार छैन।
व्यापार छैन बाबु। मैले अहिलेसम्म 12 भइसक्यो बहनी गरेको छैन। म त व्यापार अलिकति व्यापार हल्का फुल्का गर्नेवाला हुँ, काहीँ पनि केही छैन बाबु। नेजा ध्वजा पनि छैन, खै पोहोर सालको तुलनामा के भयो होला थाहा छैन बाबु।
अब जस्तै कि अब यहाँको जुन 42 वर्ष व्यापार गरेको अवस्थामा छ, यस्तो कहिले भएको थिएन,
यसपालाको जस्तो अवस्था मैले कहिले पनि देखेको छैन बाबु। 42 साल पुरा भयो, 2038 साल मङ्सिर 18 गतिदेखि मैले व्यापार सुरु गरेको हो। त्यहाँदेखि 42 वर्ष पुरा भयो बाबु। यसपालाको जस्तो त देखिएको थिएन।
साह्रै गाह्रो छ है, ब्याज तिर्न पनि गाह्रो।
धेरै गाह्रो भयो बाबु, धेरै गाह्रो छ, ब्याज तिर्न गाह्रो, खै केले हो, व्यापारी छैन। अब घरधनीले पैसा दियो भन्छ, उतातिर भएन भनेर बैङ्कले पनि छोड्ने भएन, घरधनीले पनि छोड्ने भएन, आफूलाई खान बस्ने पनि धेरै अप्ठ्यारो भइसकेको छ बाबु। यस्तै स्थिति गयो भने व्यापार छोड्नु पक्कै भइसकेको छ।
नमस्कार, शुभ तिहार 2080 को पावन अवसरमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी देशमा समृद्धि आओस्, सुख समृद्धि सम्पूर्ण नेपालीमा छाओस् भन्ने हामीले सबैले चाहेका छौँ र त्यस क्रममा चाहिँ सबै प्रत्येक नेपालीको घरमा समृद्धि आओस्, माता लक्ष्मीको वास पनि होस्। देशमा जुन किसिमको तिहारको नाममा विभिन्न किसिमका भट्किला कार्यक्रमहरू गरिन्छन् त्यसको अन्त गरियोस् र समृद्धिको पाटोमा शासन प्रशासनदेखि लिएर सरकार पनि समृद्धिको मार्गमा जाओस्, देशमा चाँडोभन्दा चाँडो समृद्धि आओस्, सबैको जीवनमा सुख समृद्धि आउनका निमित्त राज्यले पनि विशेष रूपमा पहल गर्नुपर्दछ र जुन प्रकारले लाखौँ युवा विदेशमा गइराखेका छन् उनीहरूलाई पनि स्वदेशमा रोजगारी दिएर एउटा समृद्धि आओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
अब यहाँ चाहिँ तिहार चाहिँ कसरी मनाइराख्नु भएको छ के छ?
वास्तवमै तिहारमा हामी लक्ष्मी माताको उपासना गर्ने र शक्ति आर्जन गर्ने र विभिन्न किसिमका आफ्ना रमाइला गर्ने चाडपर्वको रूपमा हामीले लिएका छौँ। यसरी नै हामी तिहार रमाइलोको साथ मनाइराखेका छौँ।
जस्तै अहिलेको स्थितिमा चाहिँ देउसी तिहार भन्दा बित्तिकै देउसी भैलो रमाइलो गर्ने को चाडमा पनि लिने गरिन्छ। अब यो देउसी भैलोको उसमा पनि एकदम तडक फडकका रूपमा लिने गरिन्छ, यहाँ के भन्नुहुन्छ?
वास्तवमै देउसी भैलो चाहिँ एउटा चाहिँ हामीले जुन किसिमले एउटा चाहिँ हाम्रो संस्कृतिलाई जगेर्ना गर्नका निमित्त चाहिँ गर्ने कार्य हो र यो संस्कृतिको संरक्षणका निमित्त हामी अगाडि बढ्नका निमित्त हामी देउसी भैलोलाई मनाउनु पर्दछ। जुन किसिमले विकृति रूपमा विभिन्न किसिमले गलत ढङ्ग गलत तरिकाबाट मनाउने कार्य हुन्छ, यसले चाहिँ ठुलो नोक्सानी गर्दछ र यस प्रकारले कुनै किसिमको संस्कृतिको संरक्षण गर्दैन। त्यसैले हाम्रो जुन किसिमले मूल्य मान्यता छन् त्यसै आधारमा हामी देउसी भैलो त्यसको संरक्षण गर्नका निमित्त मनाउनु पर्दछ जस्तो मलाई लाग्दछ।
देउसी भैलो सँगसँगै अब जुन भाइटिका पनि हाम्रो अन्तिम दिनमा भाइटिका मनाएर देउसी खेल्ने चलन पनि छ, यहाँहरू खेल्नुहुन्छ कि के छ?
वास्तवमै अब यो परम्परा त हामीले विभिन्न ठाउँमा मनाउने क्रम जारी छ। हाम्रो गाउँ समाजमा पनि अन्तिम दिनतिर चाहिँ बुढी भैलो भनेर यहाँ पनि मनाउँछन् डडेलधुरा जिल्लामा। यो प्रचलन अहिले के गाउँतिर चाहिँ छ, बिस्तारै यो चाहिँ विभिन्न किसिमले यसलाई प्रभाव परेको कारणले गर्दा हट्ने क्रम जारी छ। खास गरी गाउँघरतिर चाहिँ यो क्रम मनाइराखेका छौँ र अहिले सहरी क्षेत्रमा चाहिँ विशेष रूपमा यसलाई कम हुँदै गइरहेको छ।
अब पहिलाको अवस्थामा देउसी भैलो खेल्ने पनि बजारमा देखिँदैनन्, अवस्था के भएको होला?
वास्तवमै विभिन्न किसिमको छ। अहिले विभिन्न किसिमका सञ्चार माध्यमको प्रभाव परेको छ, विभिन्न किसिमका मिडियाहरूको प्रभाव लगायत विभिन्न किसिमले मान्छे नेट इन्टरनेटको कारणले गर्दा पनि अहिले रमाइलोको निमित्त चाहिँ यस्ता देउसी भैलो चाडपर्वहरूलाई मनाउने क्रममा चाहिँ विशेष रूपमा यी नयाँ प्रविधिले पनि प्रभाव पारेको जस्तो मलाई लाग्दछ।
अब यसको संरक्षण गर्नको लागि के गर्नु पर्ला?
वास्तवमै यसको संरक्षणका निमित्त अब हामीले सामाजिक रूपमा एक किसिमका हाम्रो संस्कृति संरक्षण, देउसी भैलो परम्परालाई संरक्षण सम्वर्धन गर्नका निमित्त सामाजिक अभियान पनि थालनी गर्नुपर्दछ र यसलाई चाहिँ विभिन्न क्षेत्रबाट उत्थान गर्नुपर्ने जस्तो मलाई लाग्दछ।
अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा अब खास गरी देशमा सुशासन समृद्धि आओस् र देशमा चाहिँ एउटा चाहिँ लक्ष्मी माताको वास हुनका निमित्त समृद्धिका पाटाहरू राज्यले पनि विशेष रूपमा पहल गरोस् र सबैलाई रोजगारी देशमै सिर्जना गरी देशमा समृद्धि आउने पहलतिर हामी सबैले जानुपर्दछ। त्यसका लागि आधार तय गर्नुपर्छ राज्यले र त्यसले नै देश, समाज र राष्ट्रमा समृद्धि आउँछ र यसले नै समग्र हित, सर्वजन हिताय, सबैको हित हुन्छ जस्तो मलाई लाग्दछ।
हस्, thank you. दर्शकवृन्द, दसैँ सकिए लगत्तै तिहारले पनि हामी नेपालीहरूको घर आँगन छपक्कै छोपिसकेको छ। दर्शकवृन्द, तिहार नजिकै गर्दा डडेलधुरा जिल्लामा तिहारको बेला सुरक्षा व्यवस्था के कसरी मिलाइराख्नु भएको छ भन्ने विषयमा रहेर आज हामीले डडेलधुरा जिल्लाका जिल्ला प्रहरी कार्यालयका प्रमुख र चाडपर्वका बेला हुने व्यापार यो वर्ष कस्तो भयो र तिहार कसरी मनाउँदै हुनुहुन्छ भन्ने विषयमा रहेर आज हामीले व्यापारी, सर्वसाधारण र सुरक्षा निकायका प्रमुख ज्यूसँग कुराकानी गर्यौँ। सत्य तथ्य निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। आउँदै गरेको तिहारको म लगायत माउन्टेन टेलिभिजन परिवारको तर्फबाट यहाँलाई शुभकामना दिँदै म विमल जैरू पनि बिदा हुन्छु। नमस्ते।